बच्चाहरूमा खानपिन तथा अलिकति एक्टिभिटी कम भएर पनि हो, होइन। एउटा एकदमै प्रमुख रूपमा देखिने समस्या भनेको कन्स्टिपेसन अर्थात् कब्जियत। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, हाल बीएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मुलपानीमा कार्यरत छु। हाम्रोमा चाहिँ बच्चाहरू पेट दुखेर आउनुहुन्छ, त्यसपछि कतिजना पेसेन्टहरू मेरो अलिक सानो बच्चाहरू हो भने 8-10 दिन भइसक्यो डाक्टर साहब दिसै गरेको छैन भनेर भन्छौँ। स्तनपान गरिरहेको शिशुहरूमा 6 महिनाभन्दा सानोमा चाहिँ बच्चाहरूले 5-7 दिनसम्म दिशा नगर्न सक्नेलाई पनि हामीले नर्मल मान्छौँ। त्यो नर्मल उनीहरूको 5-7 दिनमा एकचोटि मात्रै दिशा पनि गर्न सक्छन्। तर त्यसपछि को बच्चाहरूमा चाहिँ कब्जियतको समस्या चाहिँ एकदम विकराल रूपमा देखिरहेका छौँ। त्यसमा एउटा प्रमुख कारण भनेको चाहिँ बच्चाहरूमा खानपिनको मिलेको भनौँ, खानपिन नमिलेको भन्दाखेरि हाम्रोमा चाहिँ बच्चाहरूलाई सागपातको मात्रा, जुन चाहिँ हामीले फाइबर भन्छौँ, फाइबर भनेको रेसेदार खानेकुराहरू जसमा सागपात होला, फलफुल होला, फलफुल पनि अझै बोक्रासहित खाने फलफुलहरू जस्तो स्याउ होला, अम्बाहरू होलान्, जसमा चाहिँ बोक्रा हाम्रो जिउले पचाउँदैन, फाइबर रेसाको रूपमा निस्किन्छ, जसले चाहिँ हामीलाई कब्जियतबाट बचाउनलाई मद्दत गर्दछ। र रेसेदार खानेकुरा सँगसँगै हाम्रो जिउलाई कब्जियत नहुनलाई चाहिने अर्को प्रमुख तत्त्व भनेको पानी हो। हाम्रो बच्चाहरूमा चाहिँ अहिले पानीको मात्रा र रेसेदार खानेकुराहरूको मात्रा जिउमा कम भयो भने कब्जियतको समस्या देखिन्छ। सो अब यसमा चाहिँ अर्को हामीले एकदम बच्चाहरूमा खाने जङ्क फुडहरूले पनि कब्जियतको समस्यालाई बढाउँदछ। त्यसमा अब बिस्किटहरू होला, चाउचाउहरू होला, यी समस्याहरूले गर्दाखेरि हाम्रो बच्चाहरूलाई कब्जियतको समस्या गराउँदछ। अब यो बच्चाहरूलाई कब्जियतको समस्या भएपछि हामीले घरेलु उपायहरू के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ रेसेदार खानेकुराहरू बढाउनुहोस्, पानीको मात्रा बढाउनुहोस्। त्यसले पनि गरेन, समस्याको समाधान भएन, पेट दुख्न थाल्यो, भमिट हुन थाल्यो, पेट फुल्न थाल्यो भनेदेखि अस्पताल लगेर कहिलेकाहीँ जमेको दिशा निकाल्नुपर्ने हुनसक्छ, जुन पेटभित्रै उसले दिशा नगरेको हिसाबले कडा भएर बसेको छ त्यसलाई निकाल्नुपर्ने हुनसक्दछ। सो यस्तो अवस्थामा अस्पताल गएर औषधिको प्रयोग गर्नुपर्ने हुनसक्दछ।